पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिका स्थित भैरवस्थानको आसपासमा छौँ यति बेला हामी। र यो चाहिँ हामीले पछाडि देखिरहेको यहाँको ऐतिहासिक फाउ हो। यहाँ चाहिँ टेमको ढोलकी मजुरा बजाएर यो फाउ चाहिँ परापूर्वकालदेखि यहाँ खेलिने, विजय उत्सवको रूपमा खेलिने, रङ उत्सवको रूपमा खेलिने र आपसी सद्भाव भाइचारा कायम राख्नका लागि खेलिने चाहिँ फाउ हो। र पछिल्लो चरणमा आउँदाखेरि अलिकता यो लोप भएर गएको युवा पुस्ताहरूले यो फाउलाई आफूले चाहिँ के अरे स्वीकार नगरेको अथवा ती कुराहरू बिर्सिँदै गएको अवस्थामा हामीले चाहिँ विगतको वर्षहरूमा चाहिँ यसपालि पनि भैरवस्थान मन्दिर र यहाँको स्थानीय सरकार मिलेर यो फाउलाई संरक्षण गर्नुपर्छ, यहाँका कला संस्कृतिहरूलाई युवा पुस्तामा हस्तान्तरण गर्नुपर्छ र यो कला संस्कृतिलाई प्रचार प्रसार र प्रवर्धन गरेर यहाँ स्थानीय रूपमा आन्तरिक पर्यटनको, धार्मिक पर्यटनको समेत विकास गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो फाउको आज महोत्सव गरेका छौँ। सप्ताहव्यापी रूपमा सांस्कृतिक महोत्सवको आयोजना गऱ्यौँ र आज महोत्सवको पहिलो दिन हो र आज महोत्सवको पहिलो दिन यो फाउ महोत्सव अहिले हामीले यहाँ देखिरहेका सञ्चालन गरेका छौँ। यहाँ करिब 17 टिम समूहहरू चाहिँ सांस्कृतिक समूहहरूले आफ्नो कला, नाच र गीत प्रस्तुत गरिरहनु भएको छ। पौराणिक भगवानका भजन कीर्तनहरू, रामायण महाभारतका भजन कीर्तनहरू र स्थानीय पहिचान दिने खालका गीतहरू आफ्नै मौलिक भाषा, बाजा कला र वेशभूषामा उसमा सजिएर अबिर जात्रा गर्दै यो फाउ आफ्नो टोल टोलबाट निस्केर सबै आउनुभएको छ कलाकारहरू। यो बजार परिक्रमा गरिसकेपछि ऐतिहासिक रूपको एउटा यहाँको धार्मिक मठ मन्दिर के अरे मन्दिर छ भैरवनाथ मन्दिर। यो भैरवनाथ मन्दिरमा गइसकेपछि आफूले बजाउने जुन बाजा बजाउने त्यो के अरे काठको लट्ठी छ त्यसलाई गजा भनिन्छ र त्यो गजालाई त्यहाँ समर्पण गरेपछि यो वर्षको फाउ अन्त्य हुने गर्दछ। र हामीले यो फाउको प्रचलन पछिल्लो चरणमा लोप हुँदै गइरहेको नयाँ पुस्ताले नलिएको हुनाले नयाँ पुस्तालाई हस्तान्तरण गर्न सकिन्छ। हिजोका गीतहरू, हिजोका बाजागाजाहरू र तालहरू जुन हस्तान्तरण गर्न सकिन्छ, यो गहना स्थानीय यहाँको पुरानो गहना भएको हुनाले यो गहनालाई नयाँ पिँढीलाई हस्तान्तरण गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ यो कार्यक्रमको चाहिँ आयोजना गरेका हौँ।